सुनि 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 दाइ, अलि बेसरी बोल भन्नु है। ल सुरु गरौँ। म यहाँ बेला म यो नयाँ बानेश्वरको संसद भवनभन्दा केही तल एभरेस्ट होटेलको छेउमा रहेको छु र जेनजी पुस्ताको जुन आन्दोलन आजबाट उनीहरूले दबावमूलक आन्दोलन सुरु गरेका छन्। खास गरी सामाजिक सञ्जाललाई नियमन गर्नका लागि सरकारले विभिन्न सामाजिक सञ्जालका ठुला कम्पनीहरूलाई नियमन गर्नका लागि नेपालमा सामाजिक सञ्जाल बन्द गर्ने जुन निर्णय गर्यो, त्यस पछाडि त्यसको विरुद्धमा र भ्रष्टाचार विरुद्धको खबरदारी भन्दै जेनजी पुस्ताले यो खबरदारी आन्दोलन सुरु गरेका छन्। र हामी यो दृश्य जहाँ देखाइरहेका छौँ यो निषेधित क्षेत्र को दृश्य हो। यो निषेधित क्षेत्र तोड्नका लागि उनीहरूले यो प्रयास गरिरहेका हामीले दृश्यमा पनि देखाइरहेका छौँ। युवाहरू बानेश्वरको संसद भवन अगाडि पुग्ने उनीहरूले लक्ष्य राखेका छन्। नेपालको राष्ट्रिय झन्डा बोकेर समेत यो प्रदर्शनमा युवाहरू उपस्थित भएका छन् भने खास गरी पछिल्लो पटक युवा पुस्ता प्रविधिसँग अभ्यस्त हुँदै गएको र प्रविधिको प्रयोगबाट वैकल्पिक आम्दानीको स्रोत र अध्ययन लगायतका क्रियाकलापमा पनि युवाहरूले प्रविधिको प्रयोग गर्दै आएकोमा सरकारले फेसबुक, युट्युब, ट्विटर लगायतका सामाजिक सञ्जालहरूलाई दर्ता गर्नका लागि आग्रह गर्दै त्यसको नियमन गर्ने भन्दै बन्द गरिसकेपछि त्यसको आक्रोश स्वरूप जेनजी पुस्ताको यो प्रदर्शन भएको ठुलो सङ्ख्यामा युवाहरू यहाँ उपस्थित भएका छन्। उनीहरूले यहाँ मध्य बानेश्वरको यो निषेधित क्षेत्र तोड्ने प्रयास यसरी प्रहरीसँग धक्कामुक्का गरिराखेको देख्न सकिन्छ। यता यता आउनुहोस्, यता यता।
देशको झन्डा पुलिसलाई, देशको झन्डा युवालाई, देशको झन्डा देशलाई, देशको झन्डा जनतालाई।
यता माथि भएन।
अब यहाँ हुनुहुन्छ के हामी के अनि
ए हाम्रो मान्छे भित्र हो, बाँकी बाहिर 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 हुँदैन। छिटो मार्केट
गाह्रो भयो हामी। अनि सब सामान सामान कामै नलाग्ने भयो, सबै भुइँभरि सेतो लुगा त काम नलाग्ने भयो।
यो त यहाँ त प्याके प्याके भयो नि।
खत्तम भयो सामान, खत्तम भएछ सबै। ओसार्दै त फ्याँकेको सब खत्तम भयो सामान त, काम नलाग्ने। अनि सबै फ्याँकेको, अहिले भर्खर उठेर गएर फ्याँकेँ, यस्तो गाह्रो भएर सासो रोकेर जस्तो फ्याँकेको नि सामान त। हामीले सामान यता फ्याँकेको, पसलको सामान।
गर्दै ब्लक हान्नु यतैबाट भाग्ने।
जुन छ 2 नम्बर गेटमा आगजनी गरिएको छ। सरकारले, स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरिसकेपछि पनि आन्दोलनकारीहरूले सडक छोडेका छैनन् र आन्दोलनकारीहरू यति उग्र बनिरहेका छन् कि संसद भवनको 2 नम्बर गेटमा आगजनी भइराखेको अवस्था छ। र हामी जहाँ छौँ यहाँ केही युवाहरू उपस्थित हुनुहुन्छ। यो आन्दोलनलाई उहाँहरूले कसरी हेरिराख्नु भएको छ यो विषयमा पनि हामी कुराकानी गर्छौँ। यहाँलाई हिमालय खबरमा स्वागत छ।
धन्यवाद सर।
यहाँको परिचय पाउन।
म सचिन गुरागाई नुवाकोटबाट।
हजुर,
अहिले चाहिँ यो आन्दोलन हेरौँ के रहेछ भनेर आएको।
जस्तो अब यो आन्दोलन जुन जसरी उग्र बनिराखेको छ होइन, आन्दोलनकारीहरूको माग सामाजिक सञ्जाल जो प्रतिबन्धित बनेको छ, नियमन सरकारले दर्ता गर्नका लागि भनेर प्रतिबन्ध भनेको छ, तर जेनजी पुस्ताले यो मानेको छैन। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यो चाहिँ मलाई जहाँसम्म लाग्छ सामाजिक सञ्जालको प्रतिबन्ध मात्रै भन्दा पनि जुन हाम्रै युवा पुस्तामा भएको एउटा किसिमको फ्रस्ट्रेसनले गर्दाखेरि चाहिँ यो आन्दोलन भएको हो होला, त्यो एउटा ट्रिगर पोइन्ट बन्यो होला, त्यो आफ्नो ठाउँमा छ होइन। त्यसमा भएको युवा पुस्ताहरू चाहिँ दिनदिनै बाहिर जान पर्ने, जस्तो एयरपोर्टको हामीले कारुणिक दृश्यहरू पनि देखिरहेको हुन्छौँ होइन। अब बाबुआमालाई छोडेर आफ्नो अस्ति भर्खर पनि एउटा भिडियो आएको थियो, आफ्नो हजुरआमासँग रोएर चाहिँ उ गर्नुभएको, त्यो सबै फ्रस्ट्रेसन चाहिँ निस्केको हो। यो एउटा सामाजिक सञ्जालको मात्रै केस होइन र युवा पुस्तालाई हामी देशमा बसेर गर्ने काम चाहिँ के छ भन्ने टाइपको एउटा जुन किसिमको चाहिँ देशको माहौल छ, यहाँ बसेर काम गर्न नसक्ने टाइपको माहौल छ, त्यसको फ्रस्ट्रेसन चाहिँ निस्केको हो जस्तो लाग्छ। तर आन्दोलन चाहिँ शान्तिपूर्ण हुनुपर्छ होइन। अब तोडफोड गरेर यो गरेर त्यो गरेर चाहिँ हुँदैन।
शान्तिपूर्ण आन्दोलनमा हुँदाखेरि सबैले जायज कुरालाई सबैले समर्थन पनि गर्नुपर्छ जस्तो लाग्छ।
जस्तो तपाईँ जेनजी पुस्ताको हुनुहुन्छ होइन, यो आक्रोश, असन्तुष्टि, राज्यप्रतिको अविश्वास जसरी बढिरहेका छन् युवाहरूमा, यसको मूल कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
मूल कारण चाहिँ अवसरको कमी हो, अवसरको कमी हो र हामीसँगै भएको देशहरूमा जति विकास भइसक्यो, जति डेभलपमेन्ट भइसक्यो अरू देशहरूमा, त्यति डेभलपमेन्ट चाहिँ हाम्रो देशमा भएको छैन। र जहिले पनि जनतालाई चाहिँ नेताहरूले फल्स होप दिने होइन, अब यसो गर्छु उसो गर्छु भन्ने, तर त्यो चाहिँ कार्यान्वयनमा नल्याउने अनि एकदमै म्याक्सिमम् करप्सनदेखि लिएर गएर अब केही कुरा पनि सिस्टममा छैन क्या। जस्तो अरू हामीसँगै भएको देशहरू चाहिँ कहाँ पुगिसक्यो, उनीहरूको कति डेभलप भइसक्यो, कति कुरा सिस्टममा गइसक्यो। अहिले पनि अब सरकारले चाहिँ जस्तो फेसबुकहरू अरू सोसियल मिडियाहरू बन्द गर्यो, तर नेपालमा चाहिँ एउटा सरकारले चाहिँ आफ्नै टाइपको एपहरू ल्याएर केही ल्याएर त्यो बन्द गरेको अथवा विकल्प दिएर बन्द गरेको मात्रै भए पनि एउटा चित्त बुझाउने बाटो हुन्थ्यो होइन। अब तर केही पनि छैन। अनि एक रिसेन्टली अब फेरि त्यो अस्ति भर्खर पनि यो इम्बोस नम्बर प्लेटको पनि कुरा आयो होइन। सिस्टम चाहिँ कहीँ केही पनि छैन, वेल म्यानेज चाहिँ कहीँ केही पनि छैन, तर जबरजस्ती जनतालाई चाहिँ एउटा चाहिँ बोझ थोपार्ने टाइपको फ्रस्ट्रेसनले गर्दा पनि यो आन्दोलन चाहिँ भएको हो।
जस्तो अब तपाईँले यति भनिरहँदाखेरि जस्तो तपाईँ नुवाकोटबाट काठमाडौँ आएर अध्ययन गर्दै हुनुहुन्छ होइन, नुवाकोट भन्नुभयो तपाईँले, अब अध्ययन गर्दै हुनुहुन्छ, केही काम पनि गर्दै हुनुहुन्छ होइन। अब अधिकांश युवाहरू जुन जेनजी पुस्ताका युवाहरू छन् उनीहरू एउटा अवसरको कमीले व्याकुल भएको जस्तो होइन, अनि अर्को राज्यको सिस्टम अर्थात् प्रणालीमा चाहिँ जुन लुप होल छ, खास गरी अहिले तपाईँले एउटा इम्बोस नम्बरको विषय उठाउनुभयो, सरकारले निर्णय गर्छ, हतारमा निर्णय गर्छ, व्यवहारमा कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ त्यहाँ जुन गन्जागोल हुन्छ, नागरिकले शास्ति पाउने हुन्छ। जस्तो एउटा केही सानो काम गर्नुपर्ने छ, लाइसेन्स तपाईँले रिन्यू गर्न जानुभयो भने कोठा नम्बर 1, कोठा नम्बर 2, कोठा नम्बर 3, कोठा चार्दा चार्दै जुन शास्ति पुर्याउनुपर्छ, यो हरेक चिजलाई सिस्टममा ल्याउनका लागि हामीले प्रविधिको प्रयोग राज्यले चाहिँ गरेको भान कतिको हुन्छ?
प्रविधिको प्रयोग त गरेको छ होइन, तर त्यसलाई चाहिँ राम्ररी इम्प्लिमेन्ट गर्न चाहिँ सकेको छैन क्या। जस्तो अब नागरिक एप आयो होइन, स्मार्ट कार्डहरू आयो, लाइसेन्सकै केसमा पनि अब स्मार्ट लाइसेन्स हुनु भनेको राम्रो कुरा हो होइन, तर स्मार्ट लाइसेन्स प्रिन्ट हुन छोडेकै कति टाइम भइसक्यो होइन। एटलिस्ट अब हाम्रो देशको कन्डिसन कस्तो छ भन्ने त्यहीँबाट पनि थाहा पाउन सकिन्छ क्या। जब एउटा साधारण लाइसेन्स धरी चाहिँ हामीले प्रिन्ट गरेर दिन सकिरहेको छैन हाम्रो देशको सरकारले भनेदेखि यो त कुनै न कुनै हिसाबले चाहिँ एउटा फ्रस्ट्रेसनमा चाहिँ कन्भर्ट भएको हो होइन। अब जस्तो नागरिक एपको कुराहरू भयो, नागरिक एप भयो, त्यहाँबाट हजुरको चाहिँ नेसनल आइडी कार्डहरू भयो होइन, त्यो सबै कुराहरूमा चाहिँ कस्तो भयो भने इम्प्लिमेन्ट चाहिँ गर्ने तर त्यसको प्रभावकारिता चाहिँ नदेखिने भइरहेछ क्या। अनि त्यसलाई चाहिँ सिस्टमेटिक बनाएर अगाडि बढाउँदाखेरि चाहिँ राम्रो हुन्छ।
हस्, यहाँलाई धन्यवाद। यति बेला यो आन्दोलन चलिराखेको छ र आन्दोलनकारीलाई नियन्त्रण गर्नका लागि प्रहरीले यति बेला गोली प्रहार गरेको छ, गोली चलाउने अवस्थामा प्रहरी पुगेको छ। बानेश्वरमा प्रहरीले गोली चलाउन बाध्य भएको छ र प्रदर्शन अत्याधिक मात्रामा युवाको सहभागिता र त्यो आन्दोलन उग्र बनेसँगै बानेश्वर क्षेत्र तनावग्रस्त भएको छ। प्रदर्शनकारीहरू संसद भवनभित्रै प्रवेश गरिसकेपछि प्रहरीले घुँडामुनि रबरको गोली चलाएको भनेर भनेको छ र प्रहरीले गोली चलाउने क्रम चलिरहँदाखेरि केही घाइते पनि भएका छन् र यो आन्दोलन जुन अन्दाज गरिए भन्दा, जुन आकलन गरिए भन्दा सुरक्षा संयन्त्रले जुन हिसाबले हिजोको दिनमा एउटा रिसर्च गरेको थियो सहभागिताको विषयलाई लिएर, त्योभन्दा अत्याधिक धेरै, अति धेरै युवाको सहभागिता भएसँगै अहिले निकै ठुलो सरकारले क्षति बेहोर्न परेको छ र प्रहरीको घेरा तोड्दै संसद भवन छिरेका जेनजी पुस्ताका युवाहरूले अहिले जसरी आन्दोलन गरिराखेको छन्, यसले चाहिँ अब जनताले तिरेको करको प्रतिफल हामीले यस्तै नियन्त्रण मात्रै पाउने हो के यो मुलुकलाई उत्तर कोरिया बनाउन खोज्यो सरकारले भन्ने किसिमका आवाज पनि त्यो आन्दोलनमा उठेका छन् भने युवाहरू जसरी आन्दोलित भइराखेका छन्, युवाहरूले जसरी विरोध गरिराखेका छन्, यो विरोध, यो आक्रोश त्यत्तिकै थेगिने जस्तो देखिँदैन, त्यत्तिकै साम्य हुने जस्तो देखिँदैन। खास गरी राज्यले आफ्ना केही शासकीय संरचनाहरूमा, प्रशासकीय व्यवस्थापनहरूमा सुधारको जरुरी देखिएको छ। राज्य संयम भएर मात्रै पुग्दैन, राज्यले व्यवस्थापनमा पनि ध्यान दिनुपर्ने सन्देश यो आन्दोलनले दिएको छ भने युवामा देखिएको आक्रोश शान्त पार्नका लागि राज्यले युवा लक्षित नयाँ नयाँ कार्यक्रमहरू जो आजको युवा पुस्ता, जेनजी पुस्ता ध्येय भन्दा पनि तत्कालै प्रतिफलका लागि प्रयास गर्छ र यो प्रतिफल तत्कालै प्रतिफल प्राप्त हुने गरी राज्यले केही न केही नीतिमा परिवर्तन गर्नुपर्नेछ। हरेक नीतिहरू नेपालको अत्यन्त कम नीति कार्यान्वयन अत्यन्तै समस्यापूर्ण रहेको अवस्थामा जेनजीहरूको यो आन्दोलन र यो आन्दोलनले देखाइरहेको उग्रतालाई नियमन गर्नका लागि, नियन्त्रण गर्नका लागि निकै सकस परेको छ। हामी यति बेला यो टुङ्ग्याउने चरणमा छौँ, तर एकजना युवा हुनुहुन्छ जो जेनजी पुस्तालाई उहाँले त्यो आन्दोलनलाई कसरी हेरिरहनु भएको छ। यहाँलाई हिमालय खबरमा स्वागत छ।
अहिलेको जेनजी पुस्ता भनेको नयाँ पुस्ता हो। यसले चाहिँ जुन किसिमको चाहिँ आन्दोलन गर्दैछ, उनीहरूको माग सरकारसँगको खासै केही पनि छैन। उहाँहरूको दुई बुँदे जस्तो माग छ। भ्रष्टाचार नियन्त्रण होस्, भ्रष्टाचारमा बसेका यी नयाँ पुराना पुस्ता भन्नेहरूको यो यिनीहरूको चाहिँ अब धेरै अनुहारहरू देखिसक्यौँ, यिनीहरूको नदेखियोस्। कुनै नयाँ शैलीमा नयाँ तरिकाको नयाँ पुस्ताले चाहिँ अबको चाहिँ सरकार चलाओस्। सरकारमा जुन लिडर हुन्छ, जस्तै प्रधानमन्त्री पनि कार्यकारी हामी जनता माझबाटै चुनियोस् भन्ने उहाँहरूको चाहिँ धारणा छ होइन। यो मलाई चाहिँ एकदम सान्दर्भिक लाग्छ। किन भन्दाखेरि चाहिँ हामी यो त्यो जेनेरेसनभन्दा पनि अलि माथिको जेनेरेसन भएको कारणले गर्दाखेरि हामीले चाहिँ धेरै भोग्दै अनि यस्ता पीडाहरू आन्दोलनहरू धेरै हेर्दै सुन्दै आएका पनि हौँ। यो उहाँहरूले चाहिँ गरेको चाहिँ मलाई चाहिँ ठिकै लागिरहेछ।
हस्, धन्यवाद। यसरी यो जेनजी पुस्ताको आन्दोलनमा ऐक्यबद्धता, माथिल्लो उमेर समूहकाले पनि ऐक्यबद्धता जनाउने क्रम चलिराखेको। कहाँबाट आउनुभयो?
म चाहिँ अछामबाट हो, अझ यता बसेर अहिले काम गरेर हो। हजुर, म चाहिँ अहिले इन्जिनियरिङ हो, इन्जिनियरिङ कोर्स पनि पढाइ भइरह।
जस्तो अब तपाईँहरू यो आन्दोलनमा उत्रिनु भएको छ नि होइन, अब तपाईँ आन्दोलनमा आउनुभएको छ, तपाईँहरूको माग चाहिँ के के हुन्?
हाम्रो माग भनेको सबभन्दा पहिला त भ्रष्टाचार कम हुनु पऱ्यो नेपालमा। भ्रष्टाचार एकदम बिगबिगी बढिसक्यो, भ्रष्टाचारको बेरोजगार भ्रष्टाचार भनेको नेपालमा यति बढिसक्यो कि थाम्नै नसक्ने भइसक्यो। जनताहरू ग्राउन्डमा आउनुको कारण के हो, रोडमा आउनुको कारण के हो भन्दा मेन भ्रष्टाचार र बेरोजगारले गर्दा हो। त्यही भएर हामीले जसरी पनि हामीले यो अन्त्य गर्नुपर्छ के। अब यो अन्त्य गर्नलाई के गर्नु पऱ्यो भने हामीले सबसे पहिला त हाम्रो नेताहरू खराब छ, किनकि बुढापाका नेताहरू छ, भ्रष्टाचारीहरू छ, उनीहरूबाट सुरुवात छ भ्रष्टाचार। अनि कसरी तल्लो लेभलको हाम्रो वृद्धि हुन्छ भन्नु न, कसरी विकास हुन्छ? त्यही भएर हामी चाहिँ मेन भनेको भ्रष्टाचारी हटाउन र हामीले यो देशमा बेरोजगारको बढेको गर्दा त्यही भएर हामीले बेरोजगार हटाउनलाई हामी चाहिँ जता उत्रिनु परेको हो कि रोडमा।
अब जस्तो जसरी आजको आन्दोलन जुन रूपमा राज्यले परिकल्पना गरेको थियो त्यो अनुसार सुरक्षा खास गरी यति चुनौतीपूर्ण हुन्छ भन्ने परिकल्पना थिएन। यो 81 जुन किसिमले चुनौतीपूर्ण सुरक्षा अवस्था उत्पन्न भयो नि, यसमा चाहिँ के कारणले यस्तो भयो होला?
यो चाहिँ म यसमा चाहिँ विशेष म यसमा चाहिँ विरोध गर्न चाहन्छु। किन भन्दा यहाँ तपाईँको स्टुडेन्टहरू छ है, 8 कक्षामा पढ्ने, 7 कक्षामा पढ्ने, तपाईँको 13 देखि 28 वर्षको यो छ हाम्रो जेनजेड भनेको छ होइन। त्यही पनि यहाँ तपाईँको सुरक्षित पनि केही छैन कि विद्यार्थीहरूलाई नै अश्रु ग्यास प्रयोग गरिरहेको छ अनि कसरी हुन्छ सुरक्षित भन्नु न। हामीले त शान्तिपूर्ण ढङ्गले आन्दोलन गरिरहेको छौँ, त्यही पनि अश्रु ग्यास प्रयोग गरिरहेको छ, यसरी हुन्छ त? अनि प्रहरी दमन गरेर हुन्छ त देश विकास भन्नु न? पुलिसको हातपात छ अनि माथिबाट आदेश दिन्छ अनि यसरी हुन्छ?
हस्, यहाँलाई धन्यवाद। यहाँ हाम्रा जेनजी पुस्ताका भाइ बहिनीहरू यो आन्दोलनमा देखिनु भएको छ। नानी, यहाँलाई स्वागत छ तिमीलाई।
हजुर नमस्ते, मेरो नाम चाहिँ सुप्रिया गुरुङ हो। म चाहिँ अहिले खास गरी मेरो एक्जाम थियो अनि हाम्रो अहिले यो सबै चलिरहेको छ नि त, अनि म भर्खर आइपुगेँ हो के। अघि नै पनि असुर के त्यो के भन्छ टियर ग्यास युज गरेको थियो अरे। हामीले त हाम्रो त्यो त हाम्रो मेन उस होइन नि त, हाम्रो भनेको त पिसफुल्ली सबैजनाले कलेक्ट गरेर हाम्रो करप्सन चलिरहेको छ त्यसको बारेमा हामीले लड्ने। अनि अहिले मेन भनेको हाम्रो यो सोसियल मिडिया ब्यान गरेको मेन कारण पनि यही हो कि हामीले भोइस उठाउन नसकोस् भनेर त्यो गरेको हो नि त। हामीले त्यसको विरोध चाहिँ हामीले पिसफुल तरिकाले लाने भनेर पुलिसले यस्तो त गर्नु भएन नि त, उल्टो हामीलाई सपोर्ट गर्नुको साटो यसरी स्टुडेन्टलाई नै माथि यसरी अट्याक त गर्नु भएन नि त। So I am very dissatisfied है यो कारणले चाहिँ। एन्ड I hope अझै हाम्रो साथीहरू अझै यहाँ पनि हुनुहुन्छ, अझै आएर पनि अझै सपोर्ट गरिदिनुहुन्छ कि भनेर म भन्न चाहन्छु। हस्, thank you.
जस्तो अब तिमीले चाहिँ हेर्दाखेरि देशमा भ्रष्टाचार छ होइन, यो जेनजी पुस्तामा निकै आक्रोश छ, निराशा छ भनिरहँदाखेरि पढाइ र पढाइपछिको कामको विषयमा जति चिन्ता यो पुस्ताले गरिराखेको छ नि, राज्यले चाहिँ त्यही अनुसारको कानुनहरू निर्माण गर्न सकेको छैन।
छैन सर। अब राज्यले त्यही अनुसार कानुन लहरू निकाल्न सकेको भए हामी यत्रो मेहनत गरेर मास्टर ब्याचलर्स गरेर देशमै के गर्थ्यौँ होला नि त। किन त्यत्रो मान्छेहरू अरबौँ खरब जान हरेक वर्ष किन बाहिर गइरहेको छ त? नेपालमा त्यस्तो प्रपर ल नै छैन कि एउटा भन्दा ल
र
हजुर त्यही नै हो, नेपालमा प्रपर ल छैन। अनि के गर्छु भने पनि यस्तो दबाब गर्छ क्या, त्यही भएर।
हस्, यहाँलाई धन्यवाद। यो आन्दोलन चलिराखेको छ, युवाहरूको आन्दोलन, जेनजी पुस्ताको आन्दोलन। अर्को एकजना सहभागी हुनुहुन्छ, यहाँलाई स्वागत छ। कहाँबाट आउनु, परिचय पाउँ।
नमस्ते, मेरो नाम रिजु ढकाल। मेरो घर चाहिँ पाल्पा हो। हाल म यो काठमाडौँ एयरपोर्ट पछाडि बस्छु अहिले। हजुर।
जस्तो अब यो आन्दोलनमा तपाईँ पनि सहभागी हुनुभएको छ होइन, अब उता पनि अश्रु ग्यास प्रहार छ, उता पनि छ, बिचमा तपाईँ यहाँ यसरी आफ्नो प्रवाह नगरिकन आन्दोलनमा आउनुभएको छ नि, के परिकल्पना गरेर के सोचेर आउनुभएको?
यस्तो हामी सबैलाई थाहा भइरहेको कुरा हो कि देशमा कतिको माहौल छ, के माहौल छ अहिले भनेर होइन। अब यस्तो हामी युवा पुस्ताहरू भनेको कस्तो भन्दा चाहिँ हामीले चाहिँ मनदेखि नै चाहन्छौँ कि देश राम्रो होस् होइन, देशलाई राम्रो राम्रो मान्छेहरू राम्रो ठाउँमा बसुन् होइन। अनि करकै कुरा छ, कतिपय कुरा करकै भएर चाहिँ यत्रो भएको हो नि त होइन। हामी नेपालीले सम्पूर्ण नेपाली मिलेर यत्रोजना मिलेर मतलब यत्रो धेरै मान्छेहरू विदेशमा हुनुहुन्छ होइन। होल नेपाली नै भनौँ न, हरेक घरको हरेक सदस्य नेपालमा के अरे विदेशमा हुनुहुन्छ के। उहाँहरूले पठाएको रेमिटान्सहरूबाट कति नेपालमा हुन्छ नि, रेमिटान्सले गर्दा त चल्ने हो नि त हाम्रो देश त होइन भन्नुहोस् त। त्यत्रो रेमिटान्सहरू तिरेको पैसा कहाँ जान्छ, हाम्रो ट्याक्सहरू कहाँ जान्छ? हामीले जब स्यालेरी 10,000को स्यालेरी खाँदा धरी हामीले 10,000बाट पनि हामीले ट्याक्स तिर्नुपर्ने होइन। त्यो जब स्यालेरी नै 18,000 तोकिदिएकोमा पनि दिँदैनन्, 10,000 स्यालेरी दिन्छन्, त्यसमा पनि ट्याक्स काट्छन्। त्यो कसले खान्छन् त? सिधै उता खाने हो होइन, खाने। अनि हामी चाहिँ दसैँमा, अब दसैँ आउँदैछ, दसैँमा घर जानुपर्छ। दसैँमा घर जाने बेलामा बाटोमा कता पहिरोले हान्ने हो होइन, कता गएर के पुरिने हो भनेर बच्चा काखमा लिएर त्यसरी हामी दसैँमा जानुपर्ने। उनीहरूको छोराछोरी उनीहरूलाई चाहिँ अलिकति केही हुने बित्तिकै बिजनेस क्लासमा कुकुरलाई साइडमा राखेर होइन घुम्नु जानुपर्ने। यो त यो फेयर होइन नि त होइन। के लाग्छ हजुरहरूलाई? त्यही हो हाम्रो आवाज भनेको यही हो होइन। खाऊ, सबै देशमा करप्ट हुन्छ, नहुने होइन, तर उनीहरूले आफ्नो देश विकसित गरेको छन्, हामीलाई पनि हाम्रो देश विकसित चाहियो। र अब आउने जेनेरेसनमा कोही पुस्तालाई अरूको खाडीमा गएर पसिना बगाउन नपरोस् भन्ने यही हो मेरो धारणा चाहिँ।
हस्, यहाँलाई धन्यवाद। र यो जेनजी पुस्ताको जुन आन्दोलन चलिराखेको छ, जेनजी पुस्ताले जसरी सडकमा यो प्रदर्शन गरिराखेको छ, यो प्रदर्शन यसअघि नेपालका विभिन्न राजनीतिक परिवर्तनका लागि भएका आन्दोलनहरू, विभिन्न सङ्घर्षहरूभन्दा पृथक किसिमको छ। यो आन्दोलनमा युवाहरूको मात्रै सहभागिता रहेको छ र युवाहरू पनि 1990को दशकको सुरुवाती चरणदेखि सन् 2010को मध्यसम्मका युवाहरू जो जेनजी पुस्ताको रूपमा परिभाषित छन्, त्यो पुस्ताले मुलुकमा सुशासनको माग गर्दै, मुलुकमा स्थिरताको माग गर्दै, मुलुकमा भ्रष्टाचारको अन्त्यको माग गर्दै र अहिले पछिल्लो समय राज्यले नियमनका लागि भनेर, दर्ताका लागि भनेर बन्द गरेको सामाजिक सञ्जालहरूको पुनर्स्थापनाका लागि अर्थात् सुचारू गराउनका लागि भन्दा यो प्रदर्शन गरिराखेका छन्। यो आन्दोलनका क्रममा विभिन्न स्थानमा झडपहरू भएका छन्। खास गरी आन्दोलनकारीले संसद भवनको अगाडिपट्टि रहेको संसद भवनको 2 नम्बर गेटमा आगजनी गरेका छन् भने संसद भवनको गेटबाट संसद भवनभित्र समेत प्रवेश गरिसकेको अवस्था छ र यो अवस्थाको अन्त्यका लागि भन्दै स्थानीय प्रशासनले परिस्थिति नियन्त्रणमा लिनका लागि भन्दै अहिले 12 बजेदेखि राति 10 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरेको छ। काठमाडौँको यो सबैभन्दा VIP क्षेत्र बानेश्वर क्षेत्र जहाँ हामी यो प्रत्यक्ष प्रसारण गरिराखेका छौँ, यहाँ कर्फ्यू आदेश लागेको छ। यद्यपि कर्फ्यू आदेश लागू भए पनि आन्दोलनकारीहरूले सडक छोडेका छैनन्। आन्दोलनकारीहरू सडकमा यसरी देखेका छन्। प्रहरीका भ्यानहरू र प्रहरीका विभिन्न सामग्रीहरूमाथि पनि उनीहरूले आक्रमणको प्रयास गरेका छन्। यसरी यो आन्दोलन युवाहरूले गरेको आन्दोलन उनीहरूले सभ्य र भव्य बनाउने भन्दा भन्दै केही त्रुटि भएको छ र अब प्रहरीले कस्तो संयमता अपनाउने हो यो भने हेर्न बाँकी रहेको छ। हामीले जुन दृश्यमा देखाइरहेका छौँ, मेरो पछाडि पछाडि जुन दृश्य यहाँहरूले देखिरहनु भएको छ त्यो दृश्यमा पनि प्रहरीको गाडी ब्याक भएर आइराखेको अवस्था छ। जुन प्रहरीको सुरक्षा, सबै सुरक्षा संयन्त्र सहितको एपिएफको यो सवारी गाडी हामीले देखिराखेका छौँ र यो परिस्थिति निम्तनुमा प्रहरीको सुरक्षा संयन्त्रले पनि केही कमजोरी गरेको हो कि भन्ने देख्न सकिन्छ र कलेज ड्रेस लगाएका कलेज ड्रेसमै विद्यार्थीहरू यो प्रदर्शनमा उत्रिराखेका छन् भने नेपालको झन्डा बोकेर समेत यो आन्दोलनमा प्रदर्शनकारीहरू सहभागी भइराखेको अवस्था छ। हामी दृश्यमा पनि देखाइरहेका छौँ। यसरी यो आन्दोलन निकै सशक्त रूपमा उठेको देख्न सकिन्छ। जुन दृश्यमा हामी प्रहरीको यो बख्तरबन्द गाडी हामी देखाइरहेका छौँ। प्रहरीले यो स्थिति नियन्त्रणमा लिनका लागि विभिन्न प्रयासहरू गरिराखेको छ। यति बेला यो प्रहरीको आर्म पुलिस फोर्स अर्थात् सशस्त्र प्रहरीको यो बख्तरबन्द ट्रक यहाँ छ। युवाहरू प्रदर्शन गरिराखेका छन्। हामी देखाइरहेका छौँ यो दृश्य, ताजा दृश्य, जुन नेपालमा यो नयाँ किसिमको आन्दोलन भएको छ। युवाहरूले यो आन्दोलन यसरी अगाडि बढाइराखेका छन्। यो आन्दोलनमा सहभागी हुन आउनुभएका युवाहरूको दृश्य छ र यो आन्दोलनमा जसरी यो सहभागिता हामी यहाँहरूलाई देखाइरहेका छौँ, युवाहरूको सहभागिता, यो सहभागिताले चाहिँ निकै नयाँ पुस्तालाई आन्दोलनमा उत्रन बाध्य पारिएको भनेर उनीहरू खास गरी राज्यले जुन किसिमले यो केही संयमताको प्रयास गरेको छ त्यसले पनि यो माहौल भड्किनबाट जोगिएको जस्तो मान्न सकिन्छ। प्रहरीसँग युवाहरूले यहाँ डिबेट गरिरहेको हामीले दृश्यमा देखाइरहेका छौँ। सुरक्षाकर्मीसँग उनीहरूले विभिन्न आग्रह गरिराखेका छन्, फ्रिली हामी स्वतन्त्र रूपमा शान्तिपूर्ण हाम्रो आन्दोलनलाई हस्तक्षेप नगरियोस् भन्ने उनीहरूको आवाज छ। र यो आन्दोलनमा सहभागी हुनुभएका युवाहरूसँग हामी कुराकानी पनि निरन्तर गरिराखेका छौँ। त्यसै क्रममा एकजना युवा जोडिनु भएको छ, यहाँको परिचय पाउन।
मेरो नाम सुभाष चन्द्र गेवाली, म यहाँ बानेश्वरबाट।
हजुर, कहाँबाट आउनुभयो? जस्तो यो आन्दोलनमा तपाईँ सहभागी हुँदै गर्दाखेरि तपाईँहरूले परिकल्पना गरेको र राज्यमा पुरा हुन नसकेको विषय के हो?
हाम्रो चाहिँ यो अहिले के अरे यो के अरे प्रत्यक्ष हुन्छ नि, जनता निर्वाचित के अरे कार्यकारी प्रमुख हुनु पऱ्यो भन्ने चाहिँ हाम्रो सोचाइ हो होइन। अनि त्यसपछि अहिले यो के अरे यो करप्सन पनि धेरै नै भयो कि, अनि त्यसपछि यहाँ बेथिति भयो। हेर्नु आज नै यहाँ असुर ग्यास कसरी फालियो, छत छतबाट फालिरहेछ होइन। यो राम्रो तरिकाले शान्तिपूर्ण पनि केही हुन दिएनन् कि यो हामीभन्दा पनि अहिले के अरे पावरमा बसेको मान्छे धेरै एग्रेसिभ भएको देखियो।
अनि तपाईँले यति भनिरहँदा खास गरी दुईवटा मागहरू, एउटा सामाजिक सञ्जाल बन्द गरेको सामाजिक सञ्जाल खोल्ने विषय, अर्को चाहिँ भ्रष्टाचार अन्त्यको विषय जुन छ नि, यो सामाजिक सञ्जाल बन्द हुँदाखेरिको यो आक्रोश हो।
ओ पक्कै पनि हो, त्यो एउटा पहिलो आक्रोश भयो। र मेन चाहिँ भ्रष्टाचारी नै मान्छेको यो भित्र हुन्छ नि, धेरै नै अड्केर बसेको चिज हुन्छ नि, आज एकैचोटि यो पड्केको जस्तो भयो क्या। यहाँ मेन सामाजिक सञ्जालले चाहिँ अब जस्तै मेरै घरमा हजुरआमाले होइन, अब के अरे विदेशमा बसे अङ्कलहरूसँग कुरा गर्नको लागि अहिले म्यासेन्जर हुन्छ नि, उहाँकोमा चल्दैन। उहाँ अब के अरे यो निर्लज्ज हुनुभयो क्या, उहाँसँग केही पनि छैन क्या एउटा साधन।
जस्तो यसमा चाहिँ सरकारको एउटा के तर्क छ भने फेसबुक लगायतका विभिन्न सामाजिक सञ्जालहरू जो नेपालबाट लाभ लिइराखेका छन्, पैसा उनीहरूले उठाइराखेका छन्, तर कुनै समस्या पर्दा नेपालका नागरिकमाथि साइबर आक्रमण हुँदाखेरि त्यो नियन्त्रण गर्न सकिएन। त्यो नियन्त्रण गर्नलाई नेपालमै कार्यालय चाहिन्छ। त्यसकारण कार्यालय खोल्न 5 पटकसम्म हामीले आग्रह गर्दा, सरकारले निर्णय गर्दा ती संस्थाहरू आएनन्। मालदिप्स लगायतका साना साना देशमा जाने, हाम्रो देशमा नआउने प्रवृत्ति अन्त्यका लागि केही समयको लागि यो बन्द गरिएको होइन, नियमन गर्नका लागि यो स्टप गरिएको हो भन्ने सरकारको तर्क छ नि।
होइन, खास भन्नुपर्दा हेर्नु, सोसियल मिडिया भनेकै अमेरिकामा जहिले सुरु भयो नि त्यतिखेर भनेकै जनताको आवाजको लागि सुरु भएको कुरा हो कि यो के अरे सरकारबाट हुन्छ नि यो अब हाम्रो देशमा चाहिँ सेन्सरसिप लाउनको लागि हुन्छ नि यो भइरहेको छ। जस्तै अहिले टिकटक जहिलेबाट दर्ता भयो नि त्योबाट दिनमा 40 लाखवटा भिडियो हुन्छ नि डिलिट भइरहेको छ। अहिले तपाईँले जनतामूलक भिडियोहरू हुन्छ नि कुनै देख्न पाउनु भएको छ त टिकटकमा? छैन नि। जस्तै बरु दोहोरीहरू होला, तर जनतामूलक भिडियो चाहिँ सबै ब्यान्ड भइरहेको छ क्या। त्यस्तै उहाँहरूले फेसबुक, इन्स्टामा, फेसबुक लगायत अरू प्लेटफर्महरूमा पनि यो सेन्सरसिपको लागि उहाँहरूले यस्तो गरिराख्नु भएको छ होइन। तर त्यो चाहिँ बन्द नै, यो सेन्सरसिप हुनको लागि खोलिएको कुरा होइन क्या। सोसियल मिडिया भने मान्छेको नर्मल मान्छेको आवाजको लागि खोलिएको चिज हो क्या यो।
जस्तो अब आजको आन्दोलनलाई हेर्ने हो भने एक हिसाबले भन्दाखेरि प्रहरीको सुरक्षा घेरा तोडिएको छ, संसद भवनको गेटमा आगजनी भएको छ र संसद भवनभित्रै आन्दोलनकारी प्रवेश गरेका छन् नि।
हजुर,
जुन हिसाबले शान्तिपूर्ण आन्दोलन भनिएको थियो, अलिकति आन्दोलन कतै भड्कियो कि जस्तो देखिन्छ नि, यो चाहिँ यसको कारण के होला?
यो त उताबाटै पुलिसतर्फबाट आएको असुर ग्यास नै के त्यहाँका मान्छेहरू हुन्छ नि त्यो उनीहरूले थेक्न नसकेर त्यही टिप्दै फाल्दै गरेर हुन्छ नि यो भयो। र उहाँहरूले पनि अनवान्टेड टाइपले हुन्छ नि छत छतमा असुर ग्यास फालिएको छ। त्यही यो अहिले पुरानो घर छ नि त्यहाँनिरको, त्यसको छत र बरन्डामा 4-5वटा असुर ग्यास पड्किरहेको छ। त्यो पनि एउटा नियमबद्ध रूपमा पड्काइएन नि असुर ग्यास पनि, त्यो पनि एउटा सरकारको कमजोरी नै भन्छु म।
हस्, धन्यवाद यहाँलाई। हामी यहाँ यो आन्दोलनमा प्रदर्शनकारीहरूसँग हामी कुराकानी गरिराखेका छौँ र कुराकानीका क्रममा यहाँ कलेज पढ्ने विद्यार्थीहरू पनि सहभागी हुनुहुन्छ। यहाँ थकित भएर बसिरहनु भएको दृश्य पनि हामी देखाइरहेका छौँ। उहाँहरू यसरी आन्दोलनमा सहभागी भएर बसिरहनु भएको छ र एकछिन यहाँ बहिनीहरू हुनुहुन्छ, कलेजबाटै आउनुभएको आन्दोलनमा,
हजुर, कलेजबाटै हो।
यहाँको परिचय पाउन
मेरो नाम आचल बस्नेत, म ललितपुर गोदावरीबाट।
गोदावरीबाटै यहाँ आउनुभयो, आन्दोलनमा आउनु भएको छ होइन? तपाईँ सायद तपाईँको जिन्दगीमा पहिलोपटक आन्दोलनमा सहभागी हुँदै हुनुहुन्छ होला। यो आन्दोलन तपाईँहरूले जसरी आन्दोलन गर्नुभएको छ सामाजिक सञ्जाल नियमनको विषयमा होइन र भ्रष्टाचारको अन्त्यको लागि, यो तपाईँहरूले राज्यलाई दिएको दबाब जसरी आज दिनुभएको छ, यो कतिको पर्याप्त छ?
कतिको भनौँ अब, जतिसुकै गरे नि कहिले सुधार त हुँदैन। अब के भनौँ, यु गाइजहरू बोला यार।
तिमी आन्दोलनलाई यहाँ आइपुगेका छौ नि, गोदावरीबाट यहाँ आइपुग्दा कहाँबाट आएको?
म थसिखेल ललितपुरबाट।
यो आन्दोलन के का लागि आएको?
यो अब हामी जस्तो युवाहरूले चाहिँ देशको लागि के गर्न खोज्छन्, हामी त यति आक्रोशित छौँ भने तपाईँहरूले किन अहिलेसम्म चुप लाएर बस्नु भएको छ भनेर हो कि।
यो कुरामा चाहिँ म भन्नु।
अब तपाईँहरूको जेनेरेसनले त त्यत्रो आवाज उठाउँदा पनि केही गरेनन्, यति हुँदाखेरि त तपाईँहरूले आफ्नो सुख शान्ति पाउनु भएको छैन होइन। अब हामीलाई समेत कति फ्रस्ट्रेसन रहेछ कि अब यो कुराले हो, त्यो चाहिँ व्यक्त गर्न आएको, जसले गर्दा अब हामी चाहिँ अझै सुख शान्ति हाम्रो नेपाल नेपाल होस् भनेर के। अब।
जस्तो प्रहरीले अश्रु ग्यास हान्यो त भागदौडमा हुनुहुन्छ होइन? अब तपाईँहरूको यो जेनेरेसन यसरी भागदौडमा हुँदाखेरि यसको यो प्रदर्शन हामी देखिरहेका छौँ र प्रहरीले आन्दोलनकारीहरूलाई नियन्त्रण गर्ने प्रयास गरिरहँदाखेरि यो कलेज र स्कुलका विद्यार्थीहरूको भागदौड पनि हामी देखिरहेका छौँ र यसले चाहिँ एउटा स्थितिलाई अलिकति अप्ठ्यारो अवस्था बनाएको छ। र हामी यो दृश्य देखाइरहँदाखेरि एकजना आन्दोलनमा सहभागी हुन आउनुभएका युवा हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
कहाँबाट आउनुभयो?
म यहीँ बानेश्वरबाट।
तपाईँहरूको माग र आजको प्रदर्शन तालमेल नमिलेको हो
त्यस्तै त्यस्तै छ। म चाहिँ अहिले यहाँ सानो कविता लिएर उपस्थित भएको छु भन्न मिल्छ?
भनौँ,
मलाई कृपया एक मिनट दिनु होला।
कृपया भनौँ।
यो देशको आकाशमा भ्रष्टाचारको धुवाँ टाँसिएको छ। यो देशको आकाशमा भ्रष्टाचारको धुवाँ टाँसिएको छ। नेताहरू त्यही धुवाँलाई धूप सम्झन्छन्। जनताको आँखा भरिएको छ धुलोले, रितिएको सपनाले। उनीहरू भन्छन् सब ठिक छ, मौन बस। हामीले तिरेको कर स्कुल अस्पताल रोजगारीका लागि भनौँ, हामीले तिरेको कर स्कुल अस्पताल रोजगारीका लागि हो भन्ने सोचेको थियौँ। तर यो करले नेताको छोराछोरीहरूलाई, सर म एकदम डिस्टर्ब भएँ, तर त्यो करले नेताको छोराछोरीलाई महँगो गाडी चलायो, विदेशी घडी चम्कायो र हवाई टिकट किनेर दुनियाँ घुमायो। जनताको पसिना उनीहरूको विलासी सपना भयो, जनताको पेट भोको उनीहरूको भोजको परिकार भयो। अब त हामी बोल्न खोज्दा फेसबुक बन्द, इन्स्टाग्राम बन्द, जस्तो कि सत्य केवल इन्टरनेटमा जन्मिन्छ। सत्य त हाम्रो आँखामा बल्छ, हाम्रो आवाजमा गर्जन्छ र सडकमा ओहिरिन्छ। हामी यी सडकमा हिँड्ने युवाहरू अब चुप लाग्दैनौँ, हामी बोल्छौँ। हाम्रो आवाज कुनै सर्भरले बन्द गर्न सक्दैन। यो देश नेताको छोराछोरीको लागि मात्र होइन, जनताको बलिदानको लागि बनेको हो र यो बलिदानको आवाज अब चुप लाग्दैन। सरकारी गाडीले ठक्कर दिँदा एउटा निर्दोष बालिकालाई, सरकारी गाडीले ठक्कर दिँदा एउटा निर्दोष बालिकालाई उपचारतिर लैजानु पर्ने हात भागेर अन्धकारमा हराउँछ। देशको पहिलो कलमले लेख्छ यो त सामान्य घटना हो। देशको पहिलो कलमले लेख्छ यो त सामान्य घटना हो। रगतले भिजेको सडक सामान्य देख्दैन, आँसुले भरिएको आमाको आँखाले सामान्य भन्दैन। यदि बालिकाको सास रोकिँदा घटनालाई सामान्य भनिन्छ भने, यदि बालिकाको सास रोकिँदा घटनालाई सामान्य भनिन्छ भने यो देशमा मानवताको मृत्यु पनि सामान्य नै कहलिन्छ। यदि रगतको छिट्टालाई सामान्य भनिन्छ भने यस देशमा सत्यभन्दा व्यङ्ग्य अरू के हुन्छ? धन्यवाद।
हस् हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो एकजना विद्यार्थी जसले आफ्नो कवितात्मक प्रस्तुति गर्नुभयो। यहाँको परिचय पाउन,
म अरमान अली अन्सारी, म यहाँ काठमाडौँ पढ्न आएको छु।
कहाँबाट आउनुभयो?
म चाहिँ बारा जिल्लाबाट आएको।
जस्तो अब आजको यो आन्दोलनमा तपाईँ पनि सहभागी हुनुहुन्छ, निकै तपाईँको अनुहार निकै आक्रोशित छ होइन? तपाईँ राज्यप्रति आक्रोश व्यक्त गर्न यहाँ आउनुभएको छ। खास गरी पछिल्लो यो जेनजी पुस्ता होइन, 1990देखि 2010को बिचको यो जुन पुस्ता छ, पुस्ताको आक्रोशको खास कारण चाहिँ के हो?
त्यो त बढ्दै जान्छ नि, किनभने हामी कुनै पनि सरकारी कार्यालयमा जाँदा बिना करप्सनको केही हुनेवाला छैन। अब हामी कुनै सरकारी फर्म भर्दा पनि सब त ठिक हुन्छ, सब जान्छ। इन्टरभ्यूमा भन्छ भाइ मलाई 10 लाख चाहियो रे, कुनै पनि इन्टरभ्यूमा भन्छ 10 लाख चाहियो रे, 2 लाख चाहियो रे। के यो सरकारी जागिर बिकिरहेको हो? यो यहाँ जति हाम्रो सशस्त्र प्रहरीहरू, सशस्त्र आर्मी प्रहरीहरू, के उहाँहरूको त्यति तलबले उहाँहरूको पेट भरिरहेछ? छैन नि। कुनै पनि सरकारी कर्मचारीको पेट भरिरहेको छैन। त्यस कारणले यहाँ अहिले करप्सन बढिरहेछ। त्यो करप्सन हटाउनको लागि उहाँ केपी ओली चोर मादर चोर
ठिक छ, ठिक छ, धन्यवाद, धन्यवाद।
भन मलाई।
यो आन्दोलन निकै आक्रोशित छ र राज्य सञ्चालकहरूलाई त्यो स्थिति छ र को एउटा आक्रोशन छ र यहाँ युवाहरू हामी यो प्रदर्शनमा उत्रिरहेका छौँ।
म मात्र होइन, यहाँ सबै विद्यार्थीहरू हो,
तपाईँहरू
उठ्नु पर्यो।
यो आन्दोलन यसरी चलिराखेको छ, युवामा यति धेरै आक्रोश छ। यो जेनजी पुस्ता जसले नेपालको भविष्य, नेपालको आगामी दिन दिशानिर्देश गर्छ, यो उमेर समूहका युवाहरूले अबको देश निर्माण गर्ने भनेको यो उमेर समूहका युवाले हो। यो उमेर समूहले मुलुकमा सुसंस्कृत कायम गर्नका लागि पारदर्शिता, भ्रष्टाचार अन्त्यका लागि जुन भूमिका खेल्नु पर्ने हो, उनीहरूले त्यो भूमिका खेल्न हामी तयार छौँ भन्ने एउटा सन्देश आजको यो आन्दोलनबाट देखाएका छन्। यहाँ सहभागी हुनुभएका युवाहरू हुनुहुन्छ।
एउटा सन्देश दिन्छौँ हामी। आज हामी संसद भवन बलजबस्ती छिर्न बाध्य हजुरहरूले बनाएको हो। अब 84मा हामी हजुरहरूसँग चुनावमा आउँछौँ र संसदभित्र कानुनी रूपमा छिरेर तपाईँहरूलाई आफ्नो एजेन्डा देश बनाउने हामी त्यति बेला कुरा गर्छौँ। तपाईँहरू आज हामीलाई सेना, सशस्त्र र प्रहरीको बल लाएर असुल ग्यास छर्नुहुन्छ युवाहरूलाई।
गोली हानिदिएछ भाइ दाइ।
यो जेन्जीको मुद्दा भनेको हामी सबै युवा विद्यार्थीहरू आज हामी तपाईँहरूले गर्न नसकेको काम, तपाईँहरूले आफूले प्रमिस गरेको त के भन्ने, गर्नै पर्ने काम पनि नगरेका कारणले आज हामी यहाँ आउन बाध्य भएका हौँ। नभए हामीलाई रहर थिएन।
जस्तो अब तपाईँहरूले उठाउनु भएको सवाल, एकछिन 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 एकछिन, म यहाँ सबैजनासँग कुराकानी गर्ने प्रयास गर्छु होइन। जसरी युवामा आक्रोश छ, तपाईँहरूले एउटा सन्देश दिन खोज्नु भएको छ, राज्यलाई झकझक्याउने प्रयास गर्नुभएको छ होइन। र पछिल्लो तपाईँहरूको दुईवटा आक्रोश छ, एउटा भ्रष्टाचार अन्त्यको विषय उठाउनु भएको छ, अर्को विषय भनेको सामाजिक सञ्जाल प्रतिबन्धको विषय उठेको छ नि। अब सामाजिक सञ्जाल
अर्को पनि एउटा थपौँ, परिवारवाद। यिनीहरूका छोराछोरीले
अब तपाईँहरूले यसरी आन्दोलन गर्दै गर्दाखेरि यो आन्दोलनले एउटा दबाब सिर्जना गरेको छ। राज्यले आज अहिले तपाईँहरूको आन्दोलनपछि कर्फ्यू आदेश जारी गरेको छ। यसले चाहिँ खास गरी अब यो आन्दोलन अवतरणको उपाय के हुन सक्छ?
अब यसको विकल्प भनेको एउटा मात्रै थियो अहिलेसम्म। हामी संसद भवन अगाडि शान्तिपूर्ण हिसाबले गएका थियौँ, त्यहाँका प्रवक्ता आएर हामीलाई ए भाइ बहिनी हो, तिमीहरूका कुरा हामीले सुन्यौँ, भोलि सदनमा छलफल हुन्छ, अब तिमीहरूलाई के चाहिएको हो बसौँ र सल्लाह गरौँ भन्नुभएको भए यो तोडफोडको स्थिति अथवा यो अराजकताको स्थिति आउँथेन होला। तर उहाँहरूले त्यो गर्न पनि सक्नु भएन, चाहनु भएन। त्यही भएर त्यो नचाहनाका कारणले अहिले कर्फ्यू आदेश जारी गर्नु पर्यो। अब यही कर्फ्यू आदेश जारी गरेर बल गरेर होइन भाइ बहिनीहरूसँग हामी सल्लाह गर्दैनौँ, हामी यसरी बल लगाउँछौँ भन्नुहुन्छ भने बङ्गलादेशमा जे भयो, श्रीलङ्कामा जे भयो, त्यो नेपालमा पनि हुनेवाला छ। तपाईँहरू भाग्न पर्ने बाध्य हुनुहुन्छ। तपाईँहरू अब सेनाले होइन, प्राइभेट आफूले जुन जुन कम्पनी ठडा गर्नुभएको छ हेलिकप्टरहरू, त्यो तयार पार्नुहोस्, किनकि युवाहरू आउँदैछन्।
अब युवाको यो आक्रोश, जसरी यो आक्रोशित मुद्रामा युवाहरू हुनुहुन्छ, पक्कै पनि राज्य र राज्यले पुरा गर्नुपर्ने दायित्व पुरा गर्न नसक्दाको परिणाम आज यो सडकमा देखिरहेको छ, छरपष्ट भइराखेको छ। यो आन्दोलनमा सहभागी अर्का एकजना युवा हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद दाइ।
कहाँबाट आउनुभयो?
म चाहिँ यहीँ सिनामङ्गल हो होइन, काममा थिएँ भर्खरसम्म, सुतेर उठेर आएको। अब दाइ हाम्रो चाहिँ यो सिस्टम भनेको भने करप्ट भएर गयो क्या। अब यहाँ सबजनाको काम छ है, तपाईँको आफ्नो काम हुन्छ, तपाईँले पैसा कमाइरहेछ दाइ, तपाईँले यो गरेर पैसा कमाइरहेछ। हामीले दाइ हामी काम पनि गर्छौँ, दिनरात खटिन्छौँ होइन, हामीले यहाँ गरेर केही सक्दैनौँ, गोली हानिदिइसक्यो, मारिदिइसक्यो, what we can do, हामी भाग्ने होइन। सबजना यो पुलिस दाइहरूको पनि दोष केही छैन क्या। Police system is corrupted. जबसम्म सिस्टम करप्टेड छ नि we can change our life क्या, सक्दैनौँ क्या।
त्यसकै लागि रचनात्मक जवाब दिन तपाईँ सडकमा हुनुहुन्छ।
यसरी गर्नलाई हामी गर्न त आयौँ, तर मलाई थाहा छ यो कहिले सफल हुन सक्दैन।
हस्, यहाँलाई धन्यवाद। र यसरी युवाहरू यो प्रदर्शनमा आइरहनु भएको छ र यहाँ चाहिँ विभिन्न प्लेकार्डहरू लिएर यहाँ सहभागी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
कहाँबाट आउनुभयो?
हजुर, म अनामनगरबाट।
जस्तो तपाईँ यो प्लेकार्ड बोकेर हिँडिरहनु भएको छ होइन, भैरव अर्यालको जय भुँडी, म खाउँ मै लाउँ सुख सहेल मोज म गरौँ, म बाँचुँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू, होइन?
यो प्रचलित ठ्याक्कै यस्तै भइरहेको छ।
देशको स्थिति अहिले यस्तै बन्यो।
जब चुनावमा नेताहरू आउँछन्, एउटा प्रतिबद्धता देखाउँछन् जनतालाई र सत्तामा पुगिसकेपछि, आफ्नो सिटमा पुगिसकेपछि त्यो प्रतिबद्धता सबै बिर्सन्छन्। त्यसपछि उम्रिन्छ यस्तो भ्रष्टाचार, त्यसपछि उम्रिन्छ करप्सन, त्यसपछि आउँछ क्राइम। त्यसलाई नै भन्छौँ हामीले, सरी त्यसलाई नै हामीले विरोध गर्न आएका छौँ। माफ गर्नुहोला, मैले अलिकति बोल्दा जिब्रो चिप्लाएँ, मेरो घाँटी दुखिरहेछ। प्लस यो असुर ग्यास चाहिँ बन्द गरिदिए नि हुन्थ्यो, यति भए यति शान्ति हुन्थ्यो नि। आँखा पोलिरहेछ, मुख पोलिरहेछ, उल्टै बोलिरहनु नि परिरहेछ। हजुर भन्नु।
जस्तो तपाईँको पुस्ता जेनजी पुस्ता भनिन्छ, तपाईँहरू जसरी सडकमा यो रचनात्मक आन्दोलन भनेर जसरी उत्रिनु भएको छ नि, अब यो आन्दोलनले यो विकृति विसङ्गति अन्त्य गर्न सक्ला?
हजुर, अवश्य पनि सक्छ भन्ने आशका साथ बोकेर आएका छौँ हामी। आश नभएको भए हामी यहाँ कदापि आउँदैनथ्यौँ। र यति सारा जनता छन्, यति सारा युवा छन्, सरी यो जेनेरेसन छ, हामी सब एकजुट भएर लागिरहेका छौँ। अघि पनि लागिरहेका थियौँ, अब पनि लाग्छौँ र भविष्यमा यस्तो केही आयो भने पनि हामी अझै पनि लाग्नेछौँ। त्यही हो।
हस्, यहाँलाई धन्यवाद। यसरी युवाहरू,
एउटा कुरा भन्न पाएँ,
कसैले लुइस भुटान र गुच्ची लिनलाई हामीले देशको जनताले दिएको होइन, कति होइन लुइस भुटान र गुच्ची लाउने।
दिएको होइन, हाम्रो रगत पसिना एक एक भएर कमाएको पैसा हुन्छ त्यो।
मेरो छोराले काठ किन्ने पैसा छैन भन्ने आज सिसाको मल बनाइदिने त्यसले। हाँ बा के हो लुइस भुटान र गुच्ची किन्नलाई हामीले दिएको यो लोकतन्त्र?
अनि बरु किर्नाले पनि रगत चुस्न छाड्छ होला ऊ अगाएपछि, तर हाम्रो नेपाली सरकारले भने हामीलाई चुस्न कहिल्यै पनि छाड्दैन।
तपाईँको क्युआर कोड दिनुहोस्, हामी किन्नु होइन। लुइस भुटान र गुच्ची।
त्यही भएर आउँ सबैजना मिलेर गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ। धन्यवाद।
हस् धन्यवाद। देशको मुहार फेर्नका लागि भन्दै युवाहरूले यो जुन आन्दोलन गरिराखेका छन्, जसरी यो प्रदर्शन भइराखेको छ, यो प्रदर्शनलाई व्यवस्थित गर्नका लागि खास गरी जुन प्रहरी जनशक्ति अहिले थपिँदो क्रममा छ, बढ्दो क्रममा छ र सडकमा युवाको जुन आक्रोश जसरी पोखिराखेका छन्, यो आक्रोशले एउटा रूप ग्रहण गर्छ होला पक्कै पनि। र यो आन्दोलन शान्तिपूर्ण रूपमा अगाडि बढाउने भनिरहँदाखेरि केही घटनाहरू भएका छन्, जुन घटना प्रहरीले गोली प्रहार गर्नु परेको छ, रबरको गोली प्रहार गरेको छ, खास गरी संसद भवन र संसद भवन भित्र आन्दोलनकारीहरू प्रवेश गरिसकेपछि त्यो परिस्थिति निर्माण भएको छ भने केही अश्रु ग्यास प्रहार भएको छ बानेश्वर चोकदेखि माइतीघरसम्म र सिभिल हस्पिटल जाने बाटोसम्म जुन स्थिति देखिन्छ। हामी यहाँ एउटा दमकल अग्नि नियन्त्रक सवारी आएको देख्न सक्छौँ। त्यो जुन क्षति भएको छ त्यसको नियन्त्रणका लागि यो पानीको फोहोरा र काठमाडौँ महानगरपालिकाको दमकल आइपुगेको छ र यो दमकल यहाँ आइपुगेको छ र यो दमकलले यस अगाडि लागेको आगलागीहरू नियन्त्रण गर्ने प्रयास गर्दैछ र हामी यो
कुन पर खानु भएको भनेर सोध्दैन उहाँ प्रहरीलाई?
र यहाँ एकजना ठिक छ, ठिक छ,
कुन पर खानु भएको?
र ठिक छ, ठिक छ।
छिटो जानु, छिटो जानु,
र एकजना बहिनी यहाँ हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद छ।
कहाँबाट आउनुभयो?
हामी गोदावरी।
गोदावरीबाटै आउनुभयो। यो आन्दोलनमा तपाईँ जिन्दगीमा पहिलोपटक यस्तो आन्दोलनमा सहभागी हुनुहुन्छ होइन? के तपाईँको माग पुरा हुने अवस्था देख्नुहुन्छ?
आज त देखेन। आज के भयो भन्दा होइन, अब बन्दुक प्रयोग गर्न मिल्छ भने यस्तो हामी भर्खरको स्टुडेन्टहरूलाई यहाँ कति 4 जना बितिसक्यो अरे, मरिसक्यो अरे, अब भनौँ घाइते भयो अरे भन्ने कुरा छ। अब अरू सोध्नु न अरू।
अब के राज्यले के गर्नु पर्ला?
हजुर,
राज्यले चाहिँ तपाईँहरूको माग पुरा गर्न के गर्नुपर्छ?
यो भ्रष्टाचारी नेताहरूलाई हटाउनु पर्यो सुरुमा, अनि त्यसपछि हाम्रो यो ट्याक्स खाएर यो सबै यो चलिरहेकोहरूलाई हटाउनु पर्यो।
हस्, धन्यवाद।
धन्यवाद।
र यसरी यो आन्दोलन हामी देखिराखेका छौँ र जुन आन्दोलन जसरी चलिराखेको छ यहाँ राजनीतिक दलका नेताहरूलाई प्रधानमन्त्रीको विरुद्धमा समेत चर्का आवाजहरू यहाँ उठिराखेको हामी देखिरहेका छौँ। सडकमा यो जुन प्रदर्शन जसरी भइराखेको छ यसले एउटा रूप आकार ग्रहण गरिराखेको छ। जुन आन्दोलन जसरी अगाडि बढिराखेको छ, अब राज्यले युवाको माग सम्बोधन गर्नका लागि विशेष ध्यान दिनुपर्ने हुनसक्छ। हामी दृश्यमा देखाइरहेका छौँ प्रहरीहरू संसद भवनतर्फ अघि बढिराख्नु भएको छ।
इन गर्नु पर्यो करप्सन चाहिँ मेन कुरा, करप्सन इन गर्नु पर्यो।
हुनु भएन। मेन कुरा चाहिँ के भन्दाखेरि हामी यहाँनिर हाम्रो लागि, हाम्रो जनताको लागि, हाम्रो देशको लागि लड्नु आएको। यसरी होइन, यो ढुङ्गा हानेर, बन्दुक चलाएर, लट्ठी चार्ज गरेर चाहिँ कसैलाई पनि होइन यस्तो त्यो नराम्रो हानि नगर्नु क्या। अघि हामीहरू त्यहाँ प्रोटेस्ट गर्नु गएको थाहा छ हामीलाई के गर्नुभयो, ढुङ्गाले हानेर लट्ठीले हानेर खेदाउनु भयो। त्यस्तो हो तरिका। यहाँनिर हामी त यहाँ त हामी त देशको लागि के प्रोटेस्ट हुन्छ भनेर पो आएको हो त, कुस्ती खेल्न आएको होइन त तपाईँहरूसँग, होइन र?
तल राखन।
होइन, ठिक छ, यति हो। म केही पनि भन्दिनँ। हात हाल्ने, गोली चलाउने, ढुङ्गा हान्ने, बन्दुक गर्ने नगर्नु, किनकि हामी यहाँनिर लडाइँ गर्नु आएको होइन, हामीहरू देश बचाउन आएको हो। देश बचाउन बाँच्नुपर्छ, हाम्रो देश बाँच्नुपर्छ।
पक्कै पनि युवाहरूले यो जुन आन्दोलन गरिरहनु भएको छ, पक्कै पनि यो युवाहरूको एकछिन युवाहरूको
त्यो बाबु मृत्यु भएको प्रत्यक्षदर्शी ऊ रहेछ, उसले डिस्क्राइब गरिदिन्छ।
ल एकैछिन एकैछिन एकछिन एकछिन एकछिन। र हामी प्रत्यक्ष प्रसारणमा छौँ, यहाँहरूको आवाज समेटिराखेका छौँ। युवाहरूको जेनजी पुस्ताको यो आवाजलाई हामीले हिमालय टेलिभिजन मार्फत प्रस्तुत गरिराखेका छौँ। अब यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ जुन आन्दोलन जे उद्देश्य बोकेर आउनुभएको छ नि, एउटा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फुकुवाको माग छ तपाईँहरूको, अर्को भ्रष्टाचार विरोधको
एक्चुअलीमा हाम्रो यस्तो हो, तपाईँले अलिकति क्वेसन नै गलत गर्नुभयो होइन। सर्वप्रथम त हाम्रो सामाजिक सञ्जालको प्रतिबन्ध फुकुवा गरेर माग हाम्रो होइन, पक्कै पनि हुँदै होइन होइन। त्यो चाहिँ एकदमै एकदम गलत न्युज हो है। हाम्रो चाहिँ प्रमुख भनेको चाहिँ हाम्रो चाहिँ यो देशमा चाहिँ करप्सन चाहिँ एकदमै बन्दै हुनु पऱ्यो, पहिलो कुरा भनेको। दोस्रो कुरा भनेको हाम्रो भनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु पऱ्यो। तेस्रो कुरा भनेको हरेक हाम्रो के अरे हाम्रो के अरे देशको जति पनि ठुल्ठुलो हाम्रो संस्थाहरू छन् नि, त्यहाँ चाहिँ हाम्रो पार्टीगत हिसाबले चाहिँ चयन गर्नु भएन, त्यहाँको प्रमुखलाई चाहिँ राजनीतिक नियुक्ति हुनै भएन।
राजनीतिक नियुक्ति हुनु भएन।
त्यहाँ चाहिँ अलिकति क्यापासिटीको हिसाबमा आफ्नो क्यापेबल मान्छेलाई मात्रै लग्नु पऱ्यो। त्यही मात्रै हाम्रो माग चाहिँ हाम्रो त्यो।
जस्तो आज तपाईँहरू प्रदर्शनमा उत्रिँदै गर्दाखेरि भएका घटनाहरू जुन छन् नि, खास गरी प्रहरीसँगको तपाईँहरूको मुठभेड भयो होइन, त्यसमा चाहिँ केही आन्दोलनकारीहरू घाइते हुनुभएको छ, एकजनाको मृत्यु भयो सिभिल अस्पतालमा होइन। अब यो जसरी एक हिसाबले प्रहरीले जुन दमन गर्यो आन्दोलनकारीमाथि, जुन प्रहार भयो होइन, अब यसको शान्तिपूर्ण आन्दोलनको अवतरणको बाटो चाहिँ के हुन सक्छ?
अब भनेको चाहिँ मेन चाहिँ वार्तामै बस्नु पर्यो। अब हाम्रो माग चाहिँ सम्बोधन हुनु पर्यो। उहाँहरूले चाहिँ हाम्रो यो जेन्युन मागहरूलाई चाहिँ एकदम जेन्युन मागहरूलाई चाहिँ उहाँहरूले चाहिँ पुरा गर्नु पर्यो। सधैँभरि यसरी चल्दैन, सधैँभरि यो बुढापाकाहरूले त्यो राजनीति गरेर नेतृत्व गरेर चल्दै चल्दैन। अलिक यङहरूलाई काम गर्नु खोज्दा पनि काम गर्नु दिएको छैन। त्यो चाहिँ एकदम परिवर्तन हुनु पर्यो। त्यसपछि मात्रै हाम्रो चाहिँ माग सम्बोधन भयो भने चाहिँ शान्तिपूर्ण हुनसक्छ।
पक्कै पनि युवाहरूले जुन माग उठाउनु भएको छ, खास गरी मुलुकमा परिवर्तन, हामीले विभिन्न राजनीतिक परिवर्तन गऱ्यौँ, 62-63को जनआन्दोलन र तत्कालीन माओवादीको सशस्त्र युद्ध पश्चात प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, यसको संस्थागत गर्ने क्रममा कानुनी लुपहोलहरू प्रयोग गरेर राजनीतिक शक्ति र पहुँच भएकाहरूले राज्य सत्ताको दुरुपयोग गरे, त्यो अन्त्य हुनुपर्छ र भ्रष्टाचार मुलुकमा सदाका लागि अन्त्य हुनुपर्छ, पारदर्शी शासन प्रणाली लागू गरिनुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने मात्रै त्यो व्यवस्था सफल हुनसक्छ भन्ने युवाहरूको मागसहित यो आन्दोलन चलिराखेको छ। आन्दोलनमा एकजना व्यक्तिको मृत्यु भइसकेको छ र जो व्यक्तिको मृत्यु भएको छ त्यति बेला गोली चलाउँदा सँगै रहनुभएका अर्का प्रदर्शनकारी यहाँ हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
त्यो घटना जसरी गोली लागेर एकजनाको मृत्यु भयो अस्पताल लैसकेपछि, तपाईँले देख्दाखेरि त्यो घटना कसरी भयो?
अब त्यो त्यतिखेर के भइरहेको थियो भने अब विद्यार्थीलाई असुली ग्यास हान्न पाइँदैन भन्दै एउटा नर्मल हामी आवाज उठाउँदै थियौँ होइन त। अचानक के भयो थाहा छैन मलाई होइन, मैले फर्स्ट ड्याङ गरेको आवाज सुनेँ, त्यसपछि सबैजना त्यहाँ हुर्दुङ्ग भयो, भाग्नु थाल्यो नि त। हामी त केटाकेटी मान्छे होइन, डरायौँ होइन, भाग्न थाल्यौँ। सेकेन्ड ड्याङ गर्दा मैले यस्तो गरेको थिएँ यसो अलिकति, किनकि मलाई के महसुस भयो जस्तो भएको थियो क्या। यहाँ मेरो एकजना भाइ थियो, अलमोस्ट मैसँग टाँसिएको थियो, उसले मलाई गोली लाग्यो भन्यो क्या। अब यस्तो हुर्दुङ्गा थियो त्यतिखेर, यतिजना मान्छेहरू भागिरहेको थिए, बेसी कुरा मलाई याद छैन। उसले सर्ट यस्तो खोल्दाखेरि यहाँबाट ठ्याक्कै यहीँबाट दायाँबाट पनि बाक्लो खुन झर्दै थियो। अब पछाडिबाट यस्तो हामीलाई सबैजना भागेको कारणले गर्दाखेरि हामी हुत्यौँ, कता कता पुग्यौँ होइन। मैले देखेको चाहिँ त्यति हो। तर मैले अघि भर्खर यहाँ बस्दाखेरि कसैले एकजनाले लाइभ देखाउनु भयो, उहाँको चाहिँ त्यो भाइको चाहिँ टाउकोदेखि खुट्टासम्म रगत बगेको देखेँ, यसरी बोकेर लग्दै गरेको। अब गोली किन हानेको, किन यसरी हामीलाई दबाउन खोजेको थाहा छैन होइन। तर जे भए पनि विद्यार्थीलाई गोली चाहिँ हान्न पाइँदैन होइन। अब हामीले त साधारण तरिकाले आफ्नो माग राखेको, हामीले कुनै ढुङ्गामुढा गरेको छैन, कुनै दोकान फोडेको छैन, पुलिसलाई तथा नाम केही गरेको छैन। हाम्रो आन्दोलन सरकार विरुद्ध हो होइन, उहाँहरूले गर्नुभएको भ्रष्टाचार विरुद्ध हो। अब यति नै हो। अब
जस्तो यति भनिरहँदाखेरि यो आन्दोलन जसरी उठ्यो होइन, सुरक्षा संयन्त्रले परिकल्पना गरेको भन्दा उहाँहरूले हिजो मूल्याङ्कन गर्नुभएको भन्दा अत्याधिक ठुलो मात्रामा युवाहरू सडकमा उत्रिनु भएको छ। खास गरी जेनजी पुस्ताका युवाहरूले जसरी राज्यलाई पारदर्शी बन, शासन प्रणाली जनताको हितमा लागू गर भनेर आवाज उठाइरहँदाखेरि अब यो आवाज यसरी उठेको छ जुन आवाजले संसद भवनलाई समेत सुनाइसकेको छ, संसद भवन प्रवेश गरिसकेको छ। अब यो दबाब जसरी तपाईँहरूले दिनुभएको छ नि, यो दबाबले केही परिवर्तनको महसुस गर्न सकिएला?
परिवर्तन त अवश्य हुन्छ, हरेक कुरा केही न केही भएरै मात्र परिवर्तन हुने हो। अब यो चाहिँ हाम्रो युवा पुस्ताको फ्रस्ट्रेसन हो क्या। हामी सानैदेखि के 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 सुन्दै आइसक्यौँ होइन, के हुनेवाला छ हुँदैन, यो भयो त्यो भयो, यो काण्ड त्यो काण्ड, यस्तो उस्तो होइन। आफ्नो मान्छेलाई जोगाएर राख्छन्, अरू अरू मान्छेलाई घुसाइदिन्छन्, जेल हाल्छन्, नाना थरी के के छ काण्ड। हजुरहरू त पत्रकार हजुरहरूलाई थाहै छ होइन। अब यही बिचमा हामीले अब हाम्रो सोसियल मिडिया सबै ब्यान्ड गरिसकेपछि अब हामीहरूलाई बोल्ने अधिकार पनि हाम्रो छिनियो भनिसकेपछि चाहिँ अब यिनीहरूले हामीलाई अति गर्न थाल्यो भनेर चाहिँ अब हामीहरूले साधारण तरिकाले शान्त तरिकाले हामी आन्दोलन
धैर्यको युवामा भएको धैर्यको बाँध टुट्यो।
हजुर टुट्यो। अनि हामी त धैर्य तरिकाले नै आन्दोलन गर्दै थियौँ होइन, शान्तै थियो। खोइ कसैलाई गएर सोध्नुहोस् कुनै पब्लिकलाई, हामीले के न तोडफोड गऱ्यौँ न उहाँहरूलाई हामीले केही भन्यौँ, केही त त्यस्तो छैन। हामी त साधारण रूपले ड्रेस लगाएर कलेज स्टुडेन्टहरू आउनु भनेको देशको हालत कहाँ पुगिसक्यो अब हजुरहरू आफै विचार गर्नु। विद्यार्थीहरू स्कुलमा छोडेर सडकमा आइरहेछन् अहिले।
हस्, यहाँलाई धन्यवाद। हामी यति बेला यो बानेश्वर संसद भवनको नजिकै छौँ। यहाँ जेनजी पुस्ताको यो आन्दोलन चलिराखेको छ। यति बेला भर्खरै प्राप्त समाचार अनुसार मिन भवन स्थित यातायात कार्यालयमा को छेउमा पनि आगजनी भएको छ। जेनजीको आन्दोलनमा घाइते भएका 20 जनाको ट्रमा सेन्टरमा उपचार भइरहेको छ भने जेनजी पुस्ताका युवाहरू को यो आन्दोलनले लिएको एउटा रूप र यो पछाडि तयार पारिएको सुरक्षा सतर्कता, खास गरी संसद भवन र संसद भवन आसपासका सरकारी कार्यालयहरूमा भइराखेको आगजनी लगायतको घटनामा सुरक्षा ब्रिफिङ गरेर यति बेला कर्फ्यू लगाइएको छ र कर्फ्यूको समय पनि लम्बिएको अवस्था छ। यो आन्दोलन खास गरी विभिन्न राजनीतिक दलहरूले गरेको आन्दोलनभन्दा पृथक आन्दोलन र खास गरी राजनीतिक दलहरूको सहभागिता बिना युवा, विशुद्ध युवाहरू जो जेनजी पुस्ताका युवा छन् उनीहरूको यो आन्दोलन छ र जेनजी पुस्ताको यो जेनजी नेपालले आह्वान गरेको आन्दोलनमा राजनीतिक दलहरूलाई प्रवेशका लागि खबरदार भनिएको छ र जेनजी पुस्ताले केही बेर अगाडि फेसबुक, आफ्नो आधिकारिक फेसबुक पेजमा आन्दोलनमा राजनीतिक दलहरूको घुसपैठ भएको र राजनीतिक दलहरूका कारण यो आन्दोलनमा गलत गतिविधि भएको, आगजनी भएको, त्यसकारण आन्दोलनमा सहभागी विशुद्ध युवा जेनजीहरू, जेनजी पुस्ताका युवाहरूलाई अब घर फर्कनका लागि आन्दोलनको मूल आयोजकले आह्वान गरिसकेको छ कि यो आन्दोलनमा घुसपैठ भयो, त्यसकारण युवाहरू घर फर्क र अर्को व्यवस्था नभएसम्म हामी आन्दोलनको नयाँ स्वरूप ल्याउनेछौँ। यो आह्वानका बीच युवाहरू शान्त देखिनुहुन्छ, आफ्नो माग कसरी पुरा गर्छ राज्यले त्यो पर्खाइमा हुनुहुन्छ। हामी यहाँ आन्दोलनकारीहरूसँग कुराकानी गरिरहेका छौँ। एकजना युवा हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
कहाँबाट आउनुभयो?
म भक्तपुरबाट आएको, म रबिन कार्की। हाम्रो यो आन्दोलन भनेको हामीले 62-63मा पनि माओवादीले जुन बेला द्वन्द्व गर्दै गर्दा म सायद त्यो बेला गाउँमा थिएँ, मेरो घरमा बसेर त्यति बेला पनि हो, हामी पनि भन्थ्यौँ कि माओवादीले गणतन्त्र ल्याउँदै गर्दा अब चाहिँ सम्भव छ, परिवर्तन हुन्छ भनेर हामी सोच्थ्यौँ क्या। तर परिवर्तन आज 17,000 मर्दै गर्दा मात्रै परिवर्तन हुँदो रहेनछ कि। जब नेताहरूको दिमागमै खोट छ भने उनीहरूले चाहिँ द्वन्द्व मात्रै होइन क्या, हामी जस्तो युवाहरू ताकि आज यो मुलुक हाम्रै पुस्ता हो क्या, आज सोसियल मिडिया देखेको, आज IT हाम्रै पुस्ताले हो क्या, यो जेनजे पुस्ताले हो कि आज आइटीका मुलुकहरू कस्तो कस्तो ठाउँमा पुगिसके। हाम्रो एउटा भएको सोसियल मिडिया पनि बन्द गरेर सरकारले हामीलाई दमन गर्न खोजिरहेको छ। त्यति मात्रै होइन, म चाहिँ एउटा सिभिल इन्जिनियर है, म चाहिँ के भन्दैछु भने मसँग काउन्सिलको सर्टिफिकेट पनि छ। अब मैले देशमा भविष्य नदेखेर मैले यो मुलुक छोडेर हिँड्ने कि म यहीँ लडेर अब चाहिँ यही मुलुकमा केही गर्ने भन्ने म आफूले सोच्नुपर्ने, बाध्य हुनुपर्ने अवस्था किन आयो भन्दा आज म मात्रै होइन, सयौँ विद्यार्थीहरू रोडमा देखिन्छ क्या। किनभने नागरिकता बोकेर आज कोही नागरिकता बोकेर खाडीमा जानु भएको छ, एउटा पासपोर्ट बोकेर, ताकि मेरो घर परिवारमा त्यो बुढा बाका
तपाईँ स्वयं नै योग्यताको सर्टिफिकेट बोकेर यहाँ भौतारिँदै हुनुहुन्छ। राज्यले तपाईँको रोजगारीको ग्यारेन्टी गर्न सकेन, तर संविधानले मौलिक हक भन्यो तर कार्यान्वयन गरेन।
होइन। त्यति मात्र होइन, सरकारले भनेको त युवाहरूलाई म यसो हेर्छु, मैले हिजो भर्खर मात्रै पोस्ट हेरेँ क्या, पूर्व प्रधानमन्त्री प्रचण्डको पनि क्या, सामाजिक सञ्जाल आज यो जेनजे पुस्तालाई चाहिँ मैले लिएँ भने 84मा मलाई प्रफिट हुन्छ भनेर उहाँले सोच्नुभयो क्या। कदापि त्यो हुनुहुन्न क्या, किनभने आज कुनै पनि राजनीतिक दलले नाम नलिउँ होइन, आफ्नो त्यो के अरे लेटर हेडमै जेनजेलाई चाहिँ समर्थन छ भन्छ क्या, त्यो होइन नि त। उहाँहरू त रोस्टममा हुनुहुन्छ, रोस्टममा आवाज उठाइदिनु न म जस्तो युवाको लागि।
राजनीतिक
सर्टिफिकेट बोकेर हिँडेको छौँ हामी
दलका नेताहरूले तपाईँहरूको नाममा राजनीति गर्न खोजे।
होइन, हाम्रो नाममा राजनीति गर्न हामीले सह्यौँ क्या। आज 30 वर्षसम्म गणतन्त्रमा हामीले सहिदिएको होइन। आज मेरो बाह्र आमा जेनजे पुस्तामा हुनुहुन्थ्यो, त्यति बेला माओवादीले कहाँ लगेर मारिदिन्छ, आर्मीले कति बेला मार्छ भनेर मेरो बाआमा होइन र त्यति बेला वन वनमा लुकेर बस्नुभएको, मेरै बाआमाहरू होइन र त्यो रुखमा कहाँ कहाँ झुन्ड्याएर मार्नुभएको, जिउँदै आगो बाल्नु भएको हो। मेरो बाआमाले त बेहोर्नु भयो। अब हामी जस्तो पुस्ता पनि कन्ट्रोल भएनौँ भने मलाई लाग्छ यो मुलुकमा भ्रष्टाचारै गरिरहन्छ। नेताका छोराहरू भनेको यस आरामको जिन्दगी बिताइरहनुहुन्छ, हामी भनेको हातमा सर्टिफिकेट हुँदै गर्दा पनि हामी भौतारिएर विदेशिनुपर्ने बाध्य हुनुपर्ने अवस्था छ क्या, त्यो चाहिँ स्योर हो। म त्यसको लागि म एउटा के चाहिँ हो भने हामी जस्तो युवा आज म धेरै हेरेँ, यति क्राइसिस देखेँ कि मैले धेरै आन्दोलन देख्थेँ क्या, त्यो लेडिजहरू म एकदम कम देख्थेँ क्या। आज लेडिजहरू पनि यति आक्रोश छ कि यो आन्दोलनमा हामीभन्दा बढी उहाँहरू आक्रोश भएर लागिरहनु भएको छ क्या। त्यस कारणले म एउटा सरकारलाई अनुरोध गर्छु, तपाईँहरूले हामीलाई, हामी जस्तो युवालाई आज बन्दुकका छर्रा हानेर हामीलाई तर्साउन नखोजियोस्। बन्दुकका छरुवाले हामी तर्सिनेवाला छैनौँ। एकजना मर्छ, दुईजना मर्छ, तपाईँले यो जुन युवाको क्राइसिस छ त्यो क्राइसिस मार्न सक्नुहुन्न क्या तपाईँले। त्यही भएर म सरकारलाई यो चाहिँ यति मात्र विनम्र अनुरोध छ सरकारलाई, तपाईँहरूले हामी जस्तो युवालाई दबाएर होइन, सामाजिक सञ्जालबाट टाढा राखेर होइन, IT क्षेत्रमा लाग्नुहोस्। म एउटा सिभिल इन्जिनियरको हैसियतले पनि भन्छु कि IT क्षेत्रमा लाग्नुभयो भने सम्भव छ नि त होइन। आज हामीले न्युज हेर्न पाएको छैनौँ, मिडियाहरू बन्द छ, नेताहरू आफै VPN चलाउँछ, के चलाउँछ, पोस्ट गरेर बसिरहेको हुन्छ, आफ्नो कार्यक्रम पोस्ट गर्न भ्याउँछ। हामी जस्तालाई चाहिँ भन्छ कि VPN use नगर्नुहोस् भनेर फेरि हामीलाई प्रशासनले भनिरहेको हुन्छ क्या। उहाँहरू कसरी चलाइरहनु भएको छ क्या, त्यो त हुनु भएन नि त हामी जस्तो युवाको लागि त।
हस्, यहाँलाई धन्यवाद। कता हिँडेको मन्त्री झन्डा बोकेर जनता ठोकेर हामी हेरेको हेरै, यो विभिन्न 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 प्लेकार्डसहित युवाहरू प्रदर्शनमा हुनुहुन्छ र यसरी यो प्लेकार्ड बोकेर आउनुभएका युवाहरूसँग हामी कुराकानी गरिराखेका छौँ। उहाँहरूको यो रचनात्मक आन्दोलन जसरी गरिराख्नु भएको छ, यो आन्दोलनका क्रममा केही मुठभेडहरू भएका छन्, केही अप्रिय घटनाहरू भएका छन्। त्यो घटना पछि अब यो आन्दोलनलाई एउटा निष्कर्षमा पुर्याउनको लागि राज्य पनि सतर्क, सजग र युवाहरूको आवाज सुन्न तयार हुनुपर्ने अवस्था देखिएको छ। युवाको आन्दोलन, एकजना ब्यानर बोकेर आउनुभएका युवा हुनुहुन्छ, उहाँसँग कुरा गर्छु। यहाँलाई स्वागत छ।
हजुर नमस्ते,
कहाँबाट आउनुभयो?
म झापाबाट हो। हजुर, यहाँ चाहिँ अब यो चाहिँ राज्य सत्ताले चाहिँ हामीलाई केही दिन, हामी युवाहरूलाई केही दिन सक्दैन भन्ने हेतुले हामी कुनै राजनीतिक दलसँग आबद्ध नरहिकन स्वतन्त्र रूपले यसले चाहिँ हामीलाई चाहिँ जति पढे पनि जति गरे पनि यो देशमा हाम्रो भविष्य छैन, हामीले जति गरे पनि विदेशै जानुपर्ने हो भन्ने चाहिँ हामीलाई लागेर चाहिँ यसबाट चाहिँ हामी मुक्त हुनुपर्छ भनेर हामी यहाँ आएका हौँ।
जस्तो युवामा जेनजी पुस्तामा खास गरी पछिल्लो पटक अत्याधिक वितृष्णा देखिन्छ होइन, राजनीतिप्रति असहिष्णु जस्तो देखिन्छ र युवा चाहन्छ तत्काल प्रतिफल, तर राज्यको सोचाइ, व्यवहार र कानुनी प्रबन्ध हेर्दाखेरि त्यो पुरातन शैलीको छ। यो बिचमा तारतम्य मिलाउन अब के गर्ने?
यस बिचमा चाहिँ सबै युवाहरूलाई चाहिँ अगाडि बढाएर अब वृद्ध भएका नेताहरूले चाहिँ आराम लिएर उहाँहरूले चाहिँ आफू खुसी आफ्नो विधान शुद्ध परिवर्तन गरेर त्यो अनुसारले चाहिँ अगाडि बढेको हुनाले गर्दाखेरि चाहिँ उहाँहरूले अब आराम लिनुपर्छ, युवाहरूलाई अगाडि बढाउनुपर्छ।
उहाँहरू भन्नुहुन्छ उमेरमा होइन, क्रियाशीलतामा आधार छ, त्यसकारण उमेरको कुरो एउटा अङ्क गणित मात्रै हो नेताहरूको तर्क।
होइन, ठिक छ, त्यो कुरालाई हामी स्वीकार्न सक्छौँ, तर उहाँहरूले पहिला आफू युवा हुँदाखेरि उहाँहरूले एउटा नियम एउटा विधान बनाउनु भयो र अहिले आएर हामीलाई यसरी होइन आफू खुसी आफ्नो आफ्नो मन आफ्नो हितमा त्यो बनाइराख्नु भएको छ र यसप्रति चाहिँ।
यो दृश्य हामी दिवाकर यता गुरु, र हामी यो दृश्यमा पनि देखाइरहेका छौँ युवाहरूको भागदौड यहाँ देख्न सकिन्छ। प्रहरीले लखेटेपछि युवाहरू यसरी यो आन्दोलन स्थलबाट भागिरहनु भएको दृश्य, ताजा दृश्य देखाइरहेका छौँ र केही ढुङ्गामुढाको प्रयास पनि भएको छ। युवाहरूले त्यहाँ प्रहरीलाई ढुङ्गा प्रहार गरेको दृश्यमा देखाइरहेका छौँ हामी। त्यहाँ प्रहरीमाथि ढुङ्गा प्रहार भइराखेको छ आन्दोलनकारीबाट र यो संसद भवन अगाडिको दृश्य हो, जुन संसद भवनबाट बानेश्वर थापागाउँ जाने तर्फको बाटोमा यो झडपको दृश्य हामी देखाइरहेका छौँ। आन्दोलनकारीहरूले पनि प्रहरीमाथि ढुङ्गा प्रहार गरिरहेको यो दृश्य जुन हामी युवाहरूसँग यहाँ आन्दोलनकारीसँग कुराकानी गर्दै गर्दा को दृश्य हो यो। र आन्दोलनमा उत्रिनुभएका आवाज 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 सुन्नुभयो भर्खरै, फेरि पनि प्रहरीले हवाई फायरिङ गरेको छ, त्यहाँ फेरि अश्रु ग्यास प्रहार गरेको छ, रबरको गोली प्रहार गरेको छ। जुन दृश्यमा देखिरहेका छौँ युवाहरूले हानिरहेका छन् र यो अश्रु ग्यासको जुन धुवाँ यहाँले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। जुन दृश्य यहाँले ताजा दृश्य हामी देखाइरहेका छौँ, प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ आन्दोलनकारीलाई तितर बितर बनाउनको लागि। यो दृश्यमा हामी देख्छौँ प्रहरीले हानिरहेको अश्रु ग्यासको यो अश्रु ग्यास जुन अश्रु ग्यास पड्किरहेको छ पछाडि यहाँ देख्न सक्नुहुन्छ र प्रहरीको मुड अलिकति परिवर्तित भएको जस्तो देख्न सकिन्छ। प्रहरीले नयाँ रणनीति लिएको छ र यसले हाम्रो आँखा पनि प्रभावित भएको छ, पिरो भइराखेको दृश्यमा पनि हामी देखाइरहेका छौँ। युवाहरू भागिरहेका छन्, दौडिरहेका छन्, प्रहरीसँगको यो मुठभेडको अवस्था उत्पन्न भएको छ र अश्रु ग्यासले आँखा हेर्न नहुने गरी पिरो भइराखेको छ। मेरो पनि आँखामा अश्रु ग्यास को असर देखिएको छ। हामी प्रत्यक्ष प्रसारणमा हामी जोडिराखिँदाखेरि यो घटना हामीले प्रत्यक्ष रूपमा यहाँहरूलाई देखाइरहेका छौँ। प्रहरी नहट्ने, पछि नहट्ने मुडमा छ भने युवाहरू पनि अघि बढेरै छाड्ने मुडमा देखिन्छन् र आवाज यहाँहरूले सुनिरहनु भएको छ। अश्रु ग्यास पड्किराखेको छ र हवाई फायर पनि प्रहरीले गरिराखेको छ। यो बानेश्वर आसपासको एरियामा छौँ हामी, बानेश्वरमा संसद भवनको छेउमा छौँ र आन्दोलनकारीमाथिको प्रहार, जुन प्रहारको कारण प्रहरी आक्रोशित भएको हुनसक्छ, यहाँहरूले दृश्यमा पनि देखिराख्नु भएको छ। प्रहरीमाथि ढुङ्गा प्रहार भइराखेको छ र प्रहरीमाथिको यो प्रहार र प्रहरीले गरिरहेको जवाफ, खास गरी अश्रु ग्यास प्रहार गरेर प्रहरीले युवालाई तितर बितर पार्ने प्रयास गरिराखेको छ। हामी दृश्यमा पनि देखाइरहेका छौँ, यहाँ आन्दोलनकारीहरू प्रहरीमाथि जाइलाग्नु भएको अवस्था छ र आन्दोलनकारीको यो आन्दोलनको बीच हाम्रा क्यामेरा पर्सन दिवाकर पोखरेलजी यहाँ लड्न पुग्नु भएको छ र उहाँको आँखामा पनि अश्रु ग्यासको असर देखिएको छ। त्यसकारण उहाँलाई हिँड्न अप्ठ्यारो भइराखेको छ, दृश्य छायाङ्कन गर्न अप्ठ्यारो भइरहेको हामीले यहाँ देख्न सक्छौँ। र यो भागदौड, प्रहरीको प्रहार सबैबीच युवाहरू पछि नहट्ने मुडमा देखिनु भएको छ। बिहान 9 बजेदेखि सुरु भएको यो आन्दोलन अहिले जारी रहेको अवस्था छ र त्यहाँ एउटा दृश्य देखाउँछौँ हामी, जहाँ आगजानीको प्रयास भएको छ, आगजानी भएको छ र आन्दोलनकारीहरूले अगाडि प्रहरीसँग जुझ्नका लागि आफूहरू तयार रहेको भन्दै ढुङ्गा प्रहार गरिरहेका छन् र प्रहरीले जवाफी रूपमा अश्रु ग्यास प्रहार गरिराखेको अवस्था छ। र हामी आन्दोलनकारीहरूसँग कुराकानी पनि गरिराखेका छौँ।
छ। देशका भ्रष्टाचारीहरूलाई हामी देशबाट निकालेरै छोड्नेछौँ, त्यो पदबाट हामी निकालेरै छोड्नेछौँ। त्यति मात्र होइन, जुन त्यो हाम्रो भ्रष्टाचार गरेको हाम्रो कर उठाएको पैसाले आफ्नो छोराछोरीलाई 10 पुस्तालाई पाल्न जम्मा गरेको जो रकम छ त्यो दुखी गरिब जनतालाई हामी बाँड्नेछौँ र हाम्रो माग पुरा गरेर नै छोड्नेछौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद। एकजना आन्दोलनकारी निकै आक्रोशित रूपमा प्रस्तुत हुनुभयो। खास गरी राज्य र राज्यसँग गरिएका आशा अपेक्षा पुरा नभएसँगै यो घटना हुँदै गएको छ र प्रहरी र आन्दोलनकारी युवाबीच यो ढुङ्गा हानाहानको दृश्य, अश्रु ग्यास प्रहारको दृश्य हामी देखाइरहेका छौँ। प्रहरीले प्रहार गरेको यो अश्रु ग्यास र यो अश्रु ग्यासको दृश्य हामी देखाइरहेका छौँ। यो ताजा देखियो र एकजना यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद। म चाहिँ शिवलाल नेउपाने, म यो बानेश्वरको स्थायी बस्छु, पहिलेदेखि नै बसिरहेको। मैले यो हेरेको प्रत्यक्ष यसरी तपाईँको गोली हानेर, तपाईँको अश्रु ग्यास हानेर जनतालाई आकृति बनाएर त सम्झौता हुँदैन। समाधान त निकाल्नु पऱ्यो नि त। सरकारमा बसेको दुई तिहाई, हामी त जनताले के आशा गरेको थियौँ भने दुई तिहाई सरकार आएपछि देशमा केही हुन्छ, 6-6 महिना चेन्ज हुने सरकार, अब के होला भनेको अहिले त केही पनि छैन। यस्तो अवस्था भइसक्यो, यस्तो बच्चाहरूलाई गोली हानेको छ, तपाईँको मान्छे मरिरहेको छ भनिरहेको छ होइन, अश्रु ग्यास हानिरहेको छ। यो तर्सा ढुङ्गामुढा गरेर समाधान हुन्छ त हुँदैन नि त। समाधान खोज्नु पऱ्यो, ठुल्ठुलो नेताहरू बसेर समाधान खोज्नु पऱ्यो। मलाई अहिले भर्खरै म पनि अलिक त्यही धुवामा परेँ, सँगै हामी सँगै पऱ्यौँ होइन।
तपाईँ मसँगै यही अश्रु ग्यासमा पऱ्यौँ हाम्रो आँखामा।
तर यो तरिका राम्रो भएन होइन। यो के हो, यो उनले गर्न खोजेको के हो? यो यस्तो तालो हो भने त यो त सकिने चिज हो। यो टिकाउ हुँदैन, ल लामो समय टिक्नलाई यस्तो व्यवस्था हुँदै हुँदैन नेपालमा। हामी धेरै लडेर ल्याएको चिज हो यो। म प्रत्यक्ष 3 घन्टादेखि मैले बसेर हेरिरहेको छु, प्रत्यक्ष यस्तो दबाएको छ, अश्रुग्यास किन हान्नु पर्यो होइन? यो यही हो, मैले यति भन्न चाहेँ।
हस्, धन्यवाद। र हामी यहाँ यो बानेश्वर एरियामा छौँ र यहाँ अश्रु ग्यास प्रहार लगायतको घटना भइराखेका छन्। हामी अहिले यसको प्रत्यक्ष प्रसारण गरिराखेका छौँ कि विद्यार्थी र जेनजी पुस्ताका युवाहरूको आन्दोलन र त्यो आन्दोलन पछिको देखिएको परिणतिको विषयमा केन्द्रित रहेर हामी यो प्रत्यक्ष प्रसारणमा छौँ। यति बेला यो फेस टु फेसको समय सकिएको छ। हामी अब केन्द्रीय स्टुडियोतर्फ लाग्छौँ। क्यामेरामा दिवाकर पोखरेल र म रामचन्द्र अर्याल बिदा हुन्छौँ। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।